नमस्कार, यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा कृषि मिशनका लागि जीएसटी सुधारहरूबारे एक बैठकको अध्यक्षता गर्नुभयो। इलेक्ट्रोनिक तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको पहलका कारण तकनिकको प्रयोगले सबैलाई एक समान बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिन समारोहको एक भागको रूपमा राष्ट्रिय पुरस्कार विजेता लघु फिल्म चलो जीते है देशभरि प्रदर्शित गरिँदैछ। रूसको कामचटका प्रायद्वीपमा 7.8 तीव्रताको शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। अनि मौसम विभागले अण्डमान र निकोबार द्वीप समूह, उप हिमालय पश्चिम बंगाल र सिक्किममा आज मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, ट्र्याक्टर र कृषि उपकरणमा जीएसटी दर कटौतीको प्रत्यक्ष लाभ किसानहरूले पाउनुपर्छ। नयाँ दिल्लीमा कृषि मिशनरी र उपकरणका प्रतिनिधिहरूका साथ एक बैठकको अध्यक्षता गर्दै श्री चौहानले भन्नुभयो, जीएसटी दर 12 र 18 प्रतिशतबाट घटाएर 5% गरिनाले ट्र्याक्टर र मशिनरी धेरै सस्तो हुनेछ। श्री चौहानले भन्नुभयो, यो कदमले विभिन्न ट्र्याक्टर श्रेणीमा 23,000 रूपियाँदेखि लिएर 63,000 रूपियाँसम्मको मूल्यमा उल्लेखनीय कमी आउनेछ। संवाददातालाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, यो लाभ बीचैमा छोडिनु हुँदैन र 22 सेप्टेम्बरदेखि किसानहरूले यसको प्रत्यक्ष रूपमा लाभ पाउनेछन्। श्री चौहानले यो लाभ सानो होइन भन्दै यसले किसानहरूको आयमा ठूलो परिवर्तन ल्याउने बताउनुभयो।
रियल टाइम में सीधे 22 सितंबर से किसानों को घटी हुई जीएसटी दरों का लाभ मिले और ये लाभ छोटा मोटा नहीं, बहुत बड़ा है। जैसे ट्रैक्टर की बात अगर हम करें तो 35 HP का जो ट्रैक्टर है उस पे 41,000 रुपया कम होंगे, 41,000। तो ऐसे ट्रैक्टर छोटे से लेकर बड़े पर ही ये लाभ 23,000 रुपए से लेकर 63,000 रुपए तक है।
श्री चौहानले बैठकमा ट्र्याक्टर र कृषि यन्त्रीकरणसित सम्बन्धित सबै संगठनका प्रतिनिधिहरूको सहभागिताको रहेको बताउनुभयो। उहाँले जानकारी दिनुभयो कि ट्र्याक्टर तथा यन्त्रीकरण संघ, अखिल भारतीय संयुक्त निर्माता संघ, कृषि मिशनरी निर्माता संघ र पावर लिटर संघ एसोसिएशन अफ इण्डियाले भर्चुअल र प्रत्यक्ष रूपमा बैठकमा भाग लिएका थिए। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको पहलले प्रविधिको प्रयोगमा सबैलाई एक समान बनाएको बताउनु भएको छ। उहाँले अब साना व्यापारीदेखि लिएर कर्पोरेट कार्यक्रमहरूसँग सम्बन्धित सबैले यूपीए भुक्तानी प्रणाली प्रयोग गरिरहेको बताउनु भएको छ। एक राष्ट्रिय दैनिकमा प्रकाशित लेखमा श्री वैष्णवले प्रविधिमा कुनै पनि पद अनुक्रम छैन भन्ने बताउनु भएको छ। उहाँले यो परिवर्तनले प्रधानमन्त्री मोदीको अन्त्योदयको मूल दर्शनलाई प्रतिबिम्बित गर्दछ भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, मिशन सक्षम आँगनवाड़ी र पोषण 2.0 ले बाल बालिका, किशोरीहरू र गर्भवती महिलाहरूको पोषणमा सुधारका लागि सरकारले शुरू गरेको प्रमुख पहलहरू हुन्। केन्द्रीय मन्त्री अन्नपूर्ण देवीको एक लेख साझा गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यी योजनाहरूको माध्यमले देशभरि फैलिएका आँगनवाड़ी केन्द्रहरूको विशाल नेटवर्क मार्फत लाखौं लाभार्थीहरूले सहायता पाइरहेका छन्। उहाँले थप भन्नुभयो, यी योजनाहरूले देशका लाखौं बाल बालिकाहरूको भविष्यलाई आकार दिइरहेका छन्। बिहार राज्य महिला आयोगले आज आफ्नो 24औं स्थापना दिवस मनाइरहेको छ। यस अवसरमा पटनाको अधिवेशन भवनमा स्थापना दिवस समारोह आयोजना गरियो। मुख्यमन्त्री नीतिश कुमारले यसको उद्घाटन गर्नुभएको थियो। उहाँले राज्य महिला आयोगका लागि एक विशेष वेबसाइटको पनि शुभारम्भ गर्नुभयो। यस सुविधाले महिलाहरूले आयोगमा अनलाइन गुनासो दर्ता गर्न सक्नेछन्। समारोहमा उपमुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय कुमार सिन्हा, राष्ट्रिय महिला आयोगका अध्यक्ष विजय राहकटार र राज्य महिला आयोगकी अध्यक्ष सप्तऋषा मिश्रा पनि उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा महिलाहरूलाई उनीहरूको अधिकारप्रति शिक्षित र जागरूक गराउनका लागि महिला जागृति संवादको पनि आयोजना गरिएको थियो। यमनको हुती समूहले इजरायली शहरहरूमा हाइपरसोनिक ब्यालिस्टिक मिसाइल र 3 ड्रोन प्रहार गरेको जिम्मेवारी लिएको छ। हुती सूत्रहरू अनुसार मिसाइलद्वारा जाफाको एक सैन्य अड्डामा हमला गरिएको थियो भने वीर सेवा र बन्दरगाह शहर इल्तामा पनि ड्रोन प्रहार गरिएको थियो। इजरायली रक्षा बलले धेरैजस्तो मिसाइलहरू बीचमा नै रोकिदिए, तर एल्टाको एक होटलमा ड्रोन हमलाबाट सम्पत्तिमा धेरै क्षति पुगेको पुष्टि गरिएको छ। यस घटनामा कुनै हताहत भएको छैन। अक्टोबर 2023मा गाजा संघर्ष शुरू भएदेखि नै हुतीहरूले इजरायललाई बारम्बार निशाना बनाइरहेका छन्। इजरायलले यमनमा हुती नियन्त्रण क्षेत्रहरूमा हवाई हमला गरी जवाब दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रूसको सुदूरपूर्वी कामचटका क्षेत्रमा आज बिहान शक्तिशाली भूकम्प गयो। त्यसपछि सम्पूर्ण क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। अमेरिकी भूवैज्ञानिक सर्वेक्षण अनुसार भूकम्पको तीव्रता 7.8 थियो र यसको केन्द्र 10 किलोमिटर गहिराईमा रहेको थियो। यद्यपि रूसको भूभौतिकी सेवा अनुसार भूकम्पको तीव्रता 7.4 थियो र यसका 5 झट्काहरू महसुस गरिएको थियो। अमेरिकी प्रशान्त सुनामी चेतावनी केन्द्रले नजिकैका तटीय क्षेत्रहरूमा खतरनाक छालहरूको अलर्ट जारी गरेको छ। हालसम्म कुनै क्षयक्षतिबारे खबर प्राप्त भएको छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रबन्धक निर्देशक क्रिस्टालिना जर्जोवाले अमेरिकी वित्त मन्त्री स्कट वेस्टका चीफ अफ स्टाफ डेनियल केट्सलाई प्रथम उप प्रबन्धक निर्देशकको रूपमा नियुक्ति गर्ने प्रस्ताव गर्नुभएको छ। यसलाई व्यापक रूपमा आईएमएफको दोस्रो सर्वोच्च नेतृत्व पद मानिन्छ। केट्स एक दशकभन्दा बढ़ी समयदेखि वित्त मन्त्रालयमा हुनुहुन्छ। उहाँ घरेलु र अन्तर्राष्ट्रिय मामिलाको एक विस्तृत श्रृंखलामा वेस्टको प्रमुख सल्लाहकार हुनुहुन्छ। केन्द्रीय मत्स्यपालन मन्त्री राजीव रंजन सिंहले केरलाको मत्स्यपालन क्षेत्रका लागि 1346 करोड़ रूपियाँ आवंटित गरेको घोषणा गर्नुभएको छ। उहाँले आज तिरूवनन्तपुरममा ब्लू टाइटल्स केरल EU कन्क्लेभलाई सम्बोधन गर्नुहुँदै यस्तो बताउनुभयो। यसको उद्देश्य समुद्री पारिस्थितिक प्रणालीको संरक्षण गर्दै मत्स्यपालन सुनिश्चित गर्नु हो। केरलाका मुख्यमन्त्री पिनराई विजयनले पनि सम्मेलनको उद्घाटन गर्नुहुँदै केरलाले समुद्र केवल राजस्वको स्रोत मात्र नभएको विश्वास गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिन समारोहको उपलक्ष्यमा राष्ट्रिय पुरस्कार विजेता लघु फिल्म चलो जीते है देशभरि प्रदर्शन गरिँदैछ। पुडुचेरीको पीभीआर सिनेमामा हिजो राति फिल्मको विशेष स्क्रीनिङ शुरू गरियो। भारतीय जनता पार्टीका पदाधिकारीहरू र सर्वसाधारण पहिलो शोमा सामेल भएका थिए। फिल्म हेरेपछि आकाशवाणी समाचारसँग कुराकानीमा एकजना दर्शकले यो फिल्म प्रधानमन्त्री मोदीको जीवनसँग सम्बन्धित रहेको भन्दै यस फिल्मले हामीले अरूको लागि बाँच्नु र काम गर्नुपर्छ भन्ने सन्देश दिएको बताएका छन्। एक अन्य दर्शक गोविन्दनन्दले फिल्मले प्रधानमन्त्री मोदीको बाल्यकाललाई जीवन्त रूपमा चित्रण गरेको बताएका छन्।
The main theme is we should live for others. In this film also, during childhood of Honorable Modi ji is asking question about for whom do we live. He is asking his friend, he is asking his father. So many of the persons, well, but teacher is telling some stories. So we got a good message from this film. We have to live for others, we have to work for others, we have to take care of others.
कर संरचनालाई सरल बनाउने र नागरिकहरूमाथिको आर्थिक भार कम गर्ने ऐतिहासिक कदममा प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष स्वतन्त्रता दिवसको सम्बोधनमा अर्को पुस्ताको जीएसटी सुधारहरूको घोषणा गर्नुभयो। नयाँ कर दरहरू सोमबारबाट लागू हुनेछ। मौसम विभागले आज अण्डमान र निकोबार द्वीपका विभिन्न स्थानमा भारी वर्षा हुने अनुमान गरेको छ। आगामी 2 दिनसम्म देशको पूर्वी र मध्य भागमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। उत्तर पूर्वी राज्यहरू उत्तराखण्ड, जम्मू कश्मीर, कोंकण, गोवा, तमिलनाडु, पुडुचेरी, कराईकलमा पनि आगामी 2 दिनदेखि 3 दिनसम्म भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम विभागले दक्षिण प्रायद्वीप र पश्चिम हिमालय क्षेत्रका केही स्थानहरूमा पनि वर्षाका लागि अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा कृषि मिशनरीका लागि जीएसटी सुधारहरूबारे एक बैठकको अध्यक्षता गर्नुभयो। इलेक्ट्रोनिक तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको पहलका कारण तकनिकको प्रयोगले सबैलाई एक समान बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिन समारोहको एक भागको रूपमा राष्ट्रिय पुरस्कार विजेता लघु फिल्म चलो जीते है देशभरि प्रदर्शन गरिँदैछ। रूसको कामचटका प्रायद्वीपमा 7.8 तीव्रताको शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। अनि मौसम विभागले अण्डमान र निकोबार द्वीप समूह, उपहिमालीय पश्चिम बंगाल र सिक्किममा आज मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ।